आज चाहिँ नि 74 जना कलिला मान्छे मर्दाखेरि पनि एउटा पनि नेता मरेनन्। नमरेको होइन, नमारेको जेनले बचाएको, नमरेको नमारेको होइन, मारौँ भन्ने हुन्, झिँगा मारे जसरी कमिला मारे जसरी मार्न सक्थे। त्यसकारण अब यो जति पनि पुराना नेताहरू हुनुहुन्छ, पार्टीका व्यक्तिहरू हुनुहुन्छ, उहाँले के सम्झिनु पर्यो भने उहाँहरू ठिकै छ, हात्ती बन्नुभएको थियो, जङ्गलका सबभन्दा खतरा शेर त होइन हात्ती। हात्ती भनेको माउतीको कन्ट्रोलमा हुन्छ नि, हात्ती हो। हात्ती बौलायो भने के गर्छन् भन्नुहोस् त? गोली ठोक्छन्। गोली कसले ठोक्छन् त? अब जेनका युवाहरू जुन अहिले युनाइटेड भएको छैन भन्ठान्नु होला कसैले। जेन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म युनाइटेड भइसकेको छ। मैले हेर्दै जाँदाखेरि कुनै ठाउँमा लेजर गन बनाइराख्नु भएको देखेँ मैले, कुनै ठाउँमा यो गुलेलीहरू ल्याएको थियो नि चाइनाबाट, सबै गुलेलीहरू चाहिँ नि समेटेर राखेको पनि देखेको छु मैले। अब यति खतरा खतरा छन्। अब पेट्रोल बम हान्न त हाम्रै नेताहरूले सिकाए यसपालि, ड्रोनहरू बनाउने भनेको साधारण कुरा हो। त्यसकारण अब फेरि पनि हाम्रो राष्ट्रपतिज्यूले यो राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने यो अहिलेको यो चुनाव सुनाव केही पनि मतलब छैन। रामचन्द्र पौडेल भनेको हाम्रो काका पनि हुन्। यदि केही गरी उहाँले राष्ट्रिय सभा भङ्ग गर्नु भएन भने सम्पूर्ण नेपालभरिका होइन विश्वभरिका पौडेल परिवारले थुक्नेछन्, उहाँलाई धिक्कार गर्नेछन्। उहाँको जम्मा दुईवटा अप्सन छ, एउटा देशलाई संसारकै धनी देश बनाउने अथवा देशलाई चाहिँ नि झ्यालटुङ बनाएर चाहिँ नि देशै नरहने अवस्थामा पुर्याउने हात आज राष्ट्रपतिज्यूको छ। तपाईँको शालिग माउन्ट एभरेस्टमा ठडाउने कि आर्जु देउबालाई चाहिँ नि लात्तै लात्तैले हानेर गोदेको जस्तो गरी तपाईँले पनि त्यो मौका पाउने हो। जम्मा दुईवटा अप्सन उहाँसँग छ। त्यसकारण उहाँले यो राष्ट्रिय सभा र प्रदेश सभा भङ्ग गर्ने र विश्वभरिका मान्छेले भोट दिन पाउने सिस्टम ल्याउनु पर्यो। त्यसको लागि हामीले एमएससीमा राख्नको लागि मेसिन चाहिन्छ भने मेसिन बनाइसकेका छ, हामीले, हाम्रो टिमले बनाइसकेका छ, नो वरी, टेस्टेड भइसकेका छ, अथवा एप पनि बनिसकेका छ, विश्वभरिका मान्छेले भोट दिन पाउने एप बनिसकेका छ। यो सिस्टम आएन भनेदेखि पनि यहाँ भएका चाहिँ नि थोत्रे मान्छेहरूले भोट दिएर फेरि प्रधानमन्त्री हुने आशा नगर्नुहोला। जेनका जुन भाइहरू शान्त थिए, चुप लाएर बसेका थिए, त्यसको मतलब बुद्धि छैन होइन कि उहाँहरूसँग बुद्धि भएर पनि साइलेन्ट भएर बसेका छन्। अहिले 74 जनाको लास र उहाँहरूको कति मान्छेहरूको एउटा मात्र छोरा थिए, काख रित्तिएको छ। उहाँहरूको शराबले पनि तपाईँहरू विश्वमा कहीँ गए पनि बाँच्नुहुन्न, जहाँ गए पनि त्यो तपाईँलाई ठोक्छन् हेर्नुहोस्। त्यसकारण अहिलेका जुन गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँसँग मैले धेरै आश गरेको छु। बालेनको सल्लाहकार पनि हुनुहुनेछ उहाँ, लयर, लिगल एडभाइजर। उहाँले के हेरेर बसिरह्यो अहिलेसम्म? भ्रष्टाचारी घरमा चाहिँ नि लाखौँ करोड लाखौँ लाख जलेको छ, डलर जलेको छ, वरेको छ। मेरो घरमा अहिले 2 करोड मात्र भयो भने च्यापा समातेर लैजान्छ, कहाँबाट आयो भनेर। यत्रो जल्दाखेरि के हेरेर बस्नुभएको छ उहाँ? उहाँ कसको रिमोट कन्ट्रोलमा चल्नुभएको छ? गृहमन्त्रीज्यूको पनि अब टेस्टिङको समय आएको छ, रामचन्द्र पौडेलको र गृहमन्त्रीको। अख्तियार प्रमुख किन नल्याएको? किन नल्याएको? मान्छे त रेडी छन् नि अहिले, होइन? सञ्जेलज्यू हुनुहुन्छ, कडा कडा मान्छेहरू त हुनुहुन्छ नि त, नभएको त होइन। त्यस कारण चाहिँ उहाँले के हेरेर बसिराख्नु भएको, किन ढिलो गरेको? र भ्रष्टाचारीहरू जेलमा चाहिँ नि अट्दैनन् होला सायद। गाउँ गाउँमा सुधारगृह बनाउन किन सुरु नगरेको? ठाउँ ठाउँमा जेल बनाउन सुरु गरिएछ भने त उहाँको कति इज्जत हुन्थ्यो होला नि। उहाँको पनि यो देशमा एकदमै ठुलो इज्जत पाउने कि अहिलेका बदनाम नेता जस्तै बदनाम हुने, दुईवटा अप्सन उहाँसँग पनि छ। अब जेनहरूको त विजयी भयो भयो, हेर्नुहोस्, विजयी भयो भयो, अब यो पछि हट्दैन। विश्वको इतिहासलाई नेपालले चाहिँ नि नेपाल लिड the world भनेर चाहिँ नि महर्षि महेश योगीले नि पहिला कुनै दिनमा भनेको थियो, आज त्यो सत्य भइरहेछ। जेनजी भाइहरू एउटा पनि हडबडाउनु पर्दैन। डाक्टर निकोलस जस्ता, कपिल पौड्याल जस्ता मान्छे उहाँहरूको साथमा हुनुहुन्छ, एक थोप थोपो पनि डगमगाउनु पर्दैन। सुशीला कार्कीज्यूलाई पनि मैले भन्छु, उहाँसँग करिब करिब 2 घन्टा मैले भैरवा एयरपोर्टमा सँगै हुँदाखेरि भलाकुसारी पनि गरेको थिएँ मैले, देश कसरी बन्छ भनेर। हामी जस्तो मान्छेलाई सल्लाहकार बनाउनुहोस्, त्यसपछि हेर्नुहोस् देश कस्तो बन्दो रहेछ।
विश्वकै धनी देशमा बनाउन सकिने देश हो। यसको बारेमा मैले केही पनि भनिराख्नु पर्दैन। त्यसकारण विश्वको मान्छेहरूले आवाज निकाल्नुहोस्, विश्वबाट भोट दिन पाउनु पर्यो एक नम्बरमा। यो प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्नु भएन भने यो आन्दोलनको केही पनि मतलब छैन भनेर जेन भाइहरूले पनि भनेको छ। त्यसकारण विश्वको व्यक्तिहरूलाई अब ननिदाउनुहोस्। आजसम्म जति निदाउनु भयो विश्वमा झन्डै 1 करोड नेपाली रगतको आँसु रोएर बस्नुभएको छ। यही नेताहरूको कारणले गर्दाखेरि म पनि कुनै दिनमा बाहिर जान बाध्य भएको थिएँ। अहिले देशै बनाउन सकिन्छ कि हेल्प गर्न सकिन्छ कि बाहिर नगइकन बसिरहेको छु। त्यसकारण विश्वका व्यक्तिहरूलाई आवाज निकालिदिनुहोस्। आज कौरव र पाण्डवको बिचमा चाहिँ नि लडाइँ भइरहेको छ। नरेन्द्र मोदीज्यूलाई पनि भन्छु म, उहाँलाई पनि, उहाँलाई नेपाल बिगार्न मन छैन, किनभने उहाँ धार्मिक मान्छे हो। र उहाँलाई पनि भन्छु म, कौरवको साथ दिने कि दुर्योधनको साथ दिने? डोनाल्ड ट्रम्पज्यूहरूले पनि युवालाई नै साथ दिनुहुन्छ। हाम्रो चाहिँ नि के अरे प्रधानमन्त्रीज्यूलाई पनि विश्वबाट अहिले राम्रो सन्देश, राम्रो thank you, congratulation आएको छ। त्यसकारण विश्वबाट पनि हामी एक्सपेक्ट गर्छौँ अब देश युवाले चलाउँछ, ट्रेनिङ प्राप्त व्यक्तिले चलाउँछ। एउटा गाडी चलाउनलाई पनि ट्रेनिङ चाहिन्छ। ट्रेनिङ मिनिमम एउटा निर्वाचन आयोगले मिनिमम 1 महिनाको ट्रेनिङ लिएको व्यक्ति मात्र उठ्न पाउने भनिदियो भन्दा राम्रो व्यक्ति मात्र आउँछन्। विश्वले सिकोस् न हाम्रो यो कुरो। त्यसकारण विश्वमा यो आवाज मेरो जाओस्। पत्रकार मित्रहरू, यो आवाज जानै पर्ने आवाज हो। जेलको सट्टा सुधार गृह, एजुकेसन सिस्टम 108वटा स्किल भएको हुनुपर्छ। +2 पढुन्जेलसम्म 77वटा मात्र चाहिँ तपाईँको सांसद हुनु पर्यो र बोर्डर सिल्ड हुनु पर्यो। यो कुरा मैले भन्दै आएको छु। देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि हुने सामानको आयात बन्द गरिदिनुपर्छ भनेर मेरो युट्युबमा हेर्न, मलाई युट्युबमा हेर्न सक्नुहुन्छ, कपिल पौड्याल भनेपछि तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, मेरो कुरा भन्दै आएको छु। त्यसकारण आजको मेन आवाज भनेको राष्ट्रपतिज्यू र गृहमन्त्रीज्यूलाई छ। कुलमानजीको त भन्नै पर्दैन, उहाँले राम्रै नै गरिरहनु भएको छ, उहाँको त सराहना सबैले गर्नुभएको छ भन्दै मेरो।
यहाँ चाहिँ हजुरहरूमाझ केही मेरो आफ्नो मागहरू राख्न आएको छु। पहिलो प्रथम त जेनजी आन्दोलनमा घाइते हुनुभएको सबै साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना साथै शहीद हुनुभएको सम्पूर्णमा हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यसपछि मेरो मागहरू चाहिँ यस प्रकार छ, म भन्दै जान्छु है। पहिलो माग चाहिँ मेरो हत्यारा जति पनि हाम्रो शहीद हुनुभएको साथीहरूको हत्यारालाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ र घाइते साथीहरूलाई उपचारको पनि सरकारले हेरिदिनुपर्छ भन्ने मेरो भनाइ हो। दोस्रोमा चाहिँ 2046 सालपछिको सम्पूर्ण नेता कार्यकर्ता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। तेस्रोमा शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ। चौथोमा देशमा रोजगारको ग्यारेन्टी चाहिँ हामीहरू जेनजीहरूले पाउनुपर्छ। अनि पाँचमा चाहिँ प्रदेश सभा र राष्ट्रिय सभा तत्काल खारेज हुनुपर्छ भन्ने मेरो मागहरू हो। म चाहिँ अब धेरै बोलिनँ है, अहिलेसम्म मिडियामा खासै म आएको छुइनँ, त्यही भएर लास्टमा चाहिँ म के भन्न चाहन्छु भने शहीद हुनुभएको सम्पूर्णमा फेरि हार्दिक श्रद्धाञ्जली र घाइतेहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना, न्याय पाउनै पर्छ हामीहरू सबैले। Thank you, धन्यवाद।
मैले गृहमन्त्रीज्यूलाई भेट्न खोजेँ, भेट्न पाइनँ। 10 पटक जति करिब कल गरेँ, उहाँको फोन रिसिभ भएन र म सिंहदरबार पनि पुगेँ र त्यहाँ प्रवेश गर्न पाइनँ। अब उहाँहरू 18 घन्टा काम गर्ने भन्नुहुन्थ्यो, म 18 घन्टासम्म हुनुहुन्छ कि भनेर त्यहाँ पुगेँ। त्यहाँ हुनुभएको रहन्छ, सायद उहाँ हुनुहुन्थेन होला। र मैले उहाँलाई यो गिफ्ट पनि दिन लागेको थिएँ, उहाँलाई मैले भेटिनँ र करिब तपाईँको चाहिँ कम्तीमा मैले 10 चोटि कल गर्दा उहाँको फोन रिसिभ भएन हेर्नुहोस्। र मैले उहाँलाई केही भनेर पढेर अथवा पत्र पनि दिन लागेको थिएँ, उहाँलाई मैले भेटिनँ। म हजुरहरूलाई सरसर्ती सुनाउन लागेँ। कानुन तथा गृहमन्त्री एवं संविधानविदलाई संविधान दिवसमा जनताको केही प्रश्न, लोकप्रियता, नैतिकता, राजनीतिक नियुक्ति र संविधानको विषयमा गम्भीर कानुनी लडाइँ लडेको भनी पहिचान बनाउन सफल अधिवक्ता ओम प्रकाश अर्यालले ठुला ठुला राजनीतिक नियुक्ति विरुद्ध कानुनी लडाइँ लडेको र संविधान, कानुन र संवैधानिक प्रक्रियाको मर्म विरुद्ध भएका हरेक नियुक्तिलाई कानुनको कठघरामा प्रश्न उठाउन सफल व्यक्ति भनी नेपालमा चर्चा कमाउन सफल हुनुभयो। तपाईँले लोकमान सिंह कार्कीको नियुक्ति असंवैधानिक भनी रिट दायर गर्नुभयो। प्रधान न्यायाधीश सुशीला कार्कीले नियुक्ति बदर गरिदिनु भयो। व्यक्तिको योग्यता, नैतिकता र प्रक्रियाको विषयमा मुद्दा हाल्ने तपाईँले यो पद संवैधानिकको मर्म र प्रक्रिया बमोजिम धारणा धारणा गर्नुभएको हो? 52 संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति प्रक्रिया मिचेर गरियो भने रिट दायर गर्ने तपाईँको नियुक्ति प्रक्रियागत हिसाबले संवैधानिक छ? खिलराज रेग्मी प्रधान न्यायाधीश भएका कारण प्रधानमन्त्रीको जिम्मेवारी र प्रधानमन्त्रीले फेरि न्यायपालिकाको जिम्मेवारी लिनु कानुनी सिद्धान्त विपरीत, संविधानको मर्म विपरीत हुने भनी मुद्दा हालेर सुशीला कार्कीले नै प्रधान न्यायाधीशले कार्यपालिकाको जिम्मेवारी लिन नमिल्ने भनी फैसला गरेर संविधानमा धारा 132 भएको होइन? के यो हालको सरकार संवैधानिक हो? नेपाललाई धर्मनिरपेक्ष भनी उल्लेख गरी पनि नेपाल संविधानले धर्मनिरपेक्षको व्याख्यामा सनातन कालदेखि चलिआएको हिन्दू धर्म भनी उल्लेख गरिएको छ। गाईलाई राष्ट्रिय जनावर, गाईलाई गौमाता भनी पूजा गर्ने, देशमा गाईको मासु खान पाउनुपर्छ, यो पनि व्यक्तिको स्वतन्त्रता र मानव अधिकार हो भनी मुद्दा हाल्नेले नेपालको गृह मन्त्रालयको जिम्मा लिन योग्य हो? राष्ट्रियता, राष्ट्रिय जनावर, धर्म र धार्मिक एकतालाई प्रश्न उठाउनेले गृहको पदभार राष्ट्रिय एकता र नैतिकताको भावना अनुरूप काम गर्न सक्ला? कुमारी प्रथा हटाउन गर्नुभएको प्रयास र कुमारी प्रथा विरुद्ध दायर भएको मुद्दामा तपाईँको विशेष भूमिका रहेको हुँदा के कुमारी प्रथा हटाउन हिँडेकाले नेपाली जनताको भावना अनुरूप देश चलाउन सक्छ? गृहमन्त्रीज्यूलाई मेरो प्रश्न है, आम जनताको प्रश्न। त्यस्तै गाई खानु मानव अधिकार र कुमारी प्रथा हटाउनु पर्ने भन्ने बहस गर्नेले धार्मिक सहिष्णुता कायम गर्न सक्ला? अन्तिममा कुनै पनि पद र पदीय जिम्मेवारी लिँदा नैतिकता, योग्यता, विचार, कानुन र पद्धतिको कठघरामा उभिएर हेर्नुपर्छ भनेर सिकाउने तपाईँले कानुनी र नैतिकताको आधारमा शपथ लिन मिल्ला, खान मिल्ला? विगतका ती सबै कानुनी लडाइँ सस्तो लोकप्रियता हो। यो पदको संवैधानिक र कानुनी हैसियत के हुने? मेरो उहाँलाई प्रश्न र आम जनताको प्रश्न। जय गोरख, जय पशुपतिनाथ। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। सर्वप्रथम यस जनआन्दोलनमा ज्यान गुमाउनुभएका सम्पूर्ण शहीद, तमाम शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकारज्यूहरू, सम्पूर्ण ड्यासमा बस्नुभएको व्यक्तित्वहरू, म थोरै मेरो परिचय दिन चाहन्छु। मेरो नाम निपेश ढाका, मेरो घर कास्की जिल्ला हो। म विगत 15 वर्षदेखि नेपाली समाजको खोजमूलक अध्ययन अनुसन्धान गर्दैछु। मैले 2062 सालमा त्रिभुवन विश्वविद्यालयबाट गणित विषयमा मास्टर डिग्री गरेर 4 वर्षको स्कुल कलेजको अध्ययन पछि म जर्मनी पुगेको थिएँ। जर्मनीमाबाट मैले सस्टेनेबल रिसोर्स म्यानेजमेन्टमा वातावरण विज्ञानमा मैले मास्टर डिग्री गरेर फेरि नेपाल फर्किएर मैले नेपालमा वातावरणसँग सम्बन्धित धेरै अभियानहरू चलाएको छु। त्यसमध्ये एउटा 365 जना कलाकारहरूलाई जम्मा गरेर मिलानकोली गीत जुन गिनिज वर्ल्ड रेकर्ड्समा पनि कायम भएको छ, यहाँहरूले पक्कै पनि सुन्नुभएको छ होला। म त्यसको निर्देशक, सङ्गीतकार र त्यसको गीतकार पनि हुँ। र त्योसँगै देशका 1000भन्दा बढी स्कुलहरू, 400भन्दा बढी समुदाय र 18वटा मुलुकको भ्रमण गरी मैले आफ्नो जलवायु परिवर्तन, वातावरणको क्षेत्रहरू मुद्दा उठाइरहेको छु। र म अरू पनि जोड्न चाहन्छु, यो समाजमा देखिएका विकृतिहरूको म प्रत्यक्षदर्शी हुँ, भुक्तभोगी हुँ। म पछिल्लो स्थानीय निकाय, संसदीय होस्, प्रदेशदेखि सङ्घीय विभिन्न ठाउँमा झमेला, भ्रष्टाचारको धरातल कस्तो हुन्छ यो म भुक्तभोगी हुँ। अहिलेसम्म कुनै राजनीतिक पार्टीको मा संलग्नमा आबद्ध छैन। र पछिल्लो स्थानीय चुनावमा म म्यादी प्रहरी भएर मैले राष्ट्रको लागि सेवा पनि गरेको थिएँ। म यहाँहरूलाई पनि यो जानकारी अवगत गराउन चाहन्छु। र पछिल्लो यो आन्दोलन हुँदै गर्दा म 3 वर्ष समय तनहुँको देवघाट गाउँपालिकामा मैले कृषि अभियान, राष्ट्रमै उत्पादनलाई जोड दिनुपर्छ भन्ने कृषि अभियान सुरुवात गरेको छु। म त्यसमा आबद्ध छु। म त्यहाँबाट नै म अस्ति आएको छु। र म यो के भन्न चाहन्छु भने यहाँहरूलाई यो देशले एउटा लिगेसी लिएर भ्रष्टाचारको एउटा आफ्नालाई कुनै नेता, कुनै राजनीतिक नेतृत्वहरूको चाकडी बिना कुनै काम गर्न सकिन्न भन्ने प्रमाणको रूपमा म एउटा भुक्तभोगी हुँ। र म के भन्न चाहन्छु भने अहिले यो आन्दोलनमा भएका घाइतेहरूलाई दमनकारी यो 2 दिनको दमन गर्ने तत्कालीन प्रधानमन्त्रीज्यू, गृहमन्त्री लगायत सरोकार व्यक्तिलाई तुरुन्त कारवाहीको दायरामा ल्याउनुपर्छ, पक्राउ गर्नुपर्छ भन्ने म बुलन्द आवाज दिन चाहन्छु। यो म जेन वाइको पुस्ता, म जेनजीको बाबा हुँ। म यो देशको लागि समर्पण गरेर विदेशबाट आएर समर्पण गर्नको लागि कुनै न कुनै ठाउँ माध्यम खोजेको छु। यो अबको चुप लाएर बस्ने अवस्था छैन। त्यसकारण यहाँहरू सम्पूर्ण अहिले व्यक्तित्वहरूले आफ्नो धारणा राख्नु नै हुन्छ। त्यसकारण यो भएको व्यथिति र विभिन्न प्रदेश सभाको खारेजीको पक्षमा, प्रथम निर्वाचित कार्यकारीको पक्षमा र राज्यबाट विगतमा भएका राजदूतहरूको नियुक्तिको फिर्ता बोलाइनुपर्छ भन्ने मेरो बुलन्द आवाज हो। यसकारण अब भएको व्यथितिहरूलाई जे जस्तो पनि राष्ट्रमा भएको यो गहन र ठुलो विध्वंसलाई हामीले बिर्सिएर अब पुनर्निर्माणतिर जानको लागि मेरो सदैव साथ रहनेछ र म कुनै पनि ठाउँमा नेतृत्व लिनको लागि पनि म तयार छु र देशको लागि, यो राष्ट्रको लागि माटो र उत्पादनको लागि जोडिनुपर्छ भन्ने अभियानका साथ अगाडि बढेको छु। फोहोर मैला व्यवस्थापनमा तिलोत्तमा नगरपालिका देशको उत्कृष्ट बनाउनेको त्यो अभियन्ताको रूपमा मैले पनि काम गरिसकेको छु। त्यसकारण जलवायु परिवर्तनका कार्बनका कुराहरूदेखि लिएर एउटा बौद्धिक लेभलमा नेपालले गर्नुपर्ने कामहरूको लागि मैले आवाज विभिन्न पत्र पत्रिकामा लेखसँगै अब मैले आवाज पनि उठाउँदै आउनेछु र अब म निरन्तर लाग्नेछु। यति भन्दै अन्य कुराहरू पनि अन्य वक्ताहरूले जोडिनुहुन्छ र सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। म अहिले कापिरहेको छु यो देशको स्थितिमा, यो हप्ताको यो समयमा देश परिवर्तन हुँदा म आफू कापिरहेको छु र हामी उठाउँछौँ यो देशलाई, हामी पुनर्निर्माण गर्छौँ, हामी बनाउँछौँ यो देशलाई। यति भन्न चाहन्छु। हस्, धन्यवाद।
तपाईँहरूले खोजेको मसला चाहिँ अहिले हामी 11 बुँदे के छ त हाम्रो माग र जेनजीको अन बिहाफमा हामी आउनेछौँ।
सञ्चालकज्यू, आदरणीय व्यक्तित्व, म भूमिका नबाँधिकन म अनलाइन टिभी पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष र सहकारी बचतकर्ता पीडित महासङ्घको केन्द्रीय अध्यक्ष कुशलभ केसी। लामो समयदेखि हामी निरन्तर सडक आन्दोलनमा छौँ। 36 महिनादेखि हामी निरन्तर सडक आन्दोलनमा छौँ र 23 गते भएको जुन आन्दोलन छ, जेएनजी आन्दोलनमा पनि हामी सहभागी भएका थियौँ। सहकारी पीडितहरू विभिन्न स्थानमा सहभागी हुनुभएको थियो, जसमध्ये यहाँहरूले हेर्न सक्नुहुन्छ, म आफै पनि त्यो दिन मलाई रबर बुलेट लागेको थियो, म त्यो दिन घाइते भएँ। यो अहिले मेरो घाउ सुकिसकेको छ, तर हाम्रा पीडाहरू सुकेका छैनन्। यो घाउ सुकिसक्यो, हाम्रो पीडाहरू सुकेका छैनन्। विगतको सरकारसँग हामीले चार चारवटा सम्झौता गरेका तपाईँहरूलाई थाहा छ। सडकमा हामीहरू 108 दिन, 73 दिन, 38 दिन लगायत निरन्तर सडक आन्दोलनमा हामी रह्यौँ र 23 गतेको आन्दोलनमा पनि हामी शान्तिपूर्ण ढङ्गबाट रहँदा रहँदै पनि म स्वयंलाई आक्रमण भयो, त्यो दिन म घाइते पनि भएँ र मेरा आँखा अगाडि जुन संसद भवन अगाडि जुन यो यातायात कार्यालयको भवन जस्तो मलाई लाग्छ, त्यहाँ सिभिल अस्पतालको अगाडिपट्टि त्यो बानेश्वर वृत्तको प्रहरी कार्यालयबाट आकाश हवाई यसरी आएको गोलीले एउटा भाइलाई मेरै अगाडि लाग्यो र मलाई पछि रबर बुलेटले लाग्यो। ती भाइको यो कमर माथिपट्टि ठ्याक्कै पेटमा गोली लागेको थियो। त्यो लागिसकेपछि त्यो आन्द्रा नै बाहिर निस्किएर उठाएर चाहिँ त्यहाँबाट पठायौँ र मलाई फेरि तुरुन्तै मलाई पनि लाग्यो। म एकछिन लडेँ, त्यस पछाडि फेरि लट्ठी चार्ज भयो, त्यहाँबाट भित्र भागेर एकछिन बस्न सफल भइयो। भनेको हामीले अराजकता कहिले पनि फैलाएनौँ, हामी अराजक होइनौँ र अराजक हुनुहुन्न भन्ने हाम्रो चाहना। निरन्तर हामीले न्याय मागिरह्यौँ र जेएनजी पुस्ताले आह्वान गरेको आन्दोलन त्यो 48 घन्टाभित्र भएको भाइलन होइन। निरन्तर सडक आन्दोलनमा रहेका उखु किसान, विभिन्न मागसहित कृषकहरूका आन्दोलन र सहकारी बचतकर्ता पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित समग्र मिटर ब्याज, लघुवित्त र सहकारी पीडितको संयुक्त आन्दोलन मैले यहाँबाट सुरु गरेको थिएँ, तपाईँले हेर्नु भएको छ र यसमा मणिरामजी आबद्ध हुनुहुन्थ्यो। हामी निरन्तर त्यो आन्दोलनबाट लड्दा लड्दा फ्रस्ट्रेसन, जनताहरूलाई फ्रस्ट्रेसन भयो। मैले हरेक पटक सहकारी मन्त्री बलराम अधिकारीलाई पनि भनेको थिएँ, भोलि तिमीहरूको यो कुर्सी आज जुन छ तिमीहरूलाई यो कुर्सीबाट लखेट्ने दिन आउँछ, यस्तो होइन, आज तपाईँ त्यहाँ हुनुहुन्छ, भोलि सडकको जनता त्यो स्थानमा हुन सक्छ। त्यसैले तपाईँहरूले यसरी जनता सडकमा रहँदै गर्दा पीडितको आवाज सुन्नुपर्छ भनेर मैले त्यो एमालेको सरकार हुँदा पनि, काङ्ग्रेसको सरकार हुँदा पनि, माओवादीको सरकार हुँदा पनि, रासपाको सरकार हुँदा पनि, राप्रपाको सरकार हुँदा पनि, सबै सरकारमा संयुक्त जसरी सरकार बनेको थियो त्यो बेलामा पटक पटक आवाज निकाले, तर कुनै पनि सुनवाई भएन। त मैले पटक पटक यो देशको अर्थव्यवस्था तहस नहस हुँदैछ, नागरिकहरू पीडामा छन्, डिप्रेसनमा छन्, भोलि देशमा अशान्ति फैलिन सक्छ, यो दिन तपाईहरूका लागि राम्रो होइन। त्यसैले म एउटा सचेत नागरिक, आफै पनि पत्रकारिता विधाबाट आएका कारणले गर्दा तपाईहरूलाई सजेक्सन गर्दैछु कि अब नागरिकलाई न्याय दिनुहोस्। तर सुनवाई भएन। आखिरी दिन त त्यही आयो। ए बलराम अधिकारीज्यू कता हुनुहुन्छ, कता लुकिरहनु भएको छ, खोजिरहेछौँ हामी त, टर्च बालेर खोजिरहेछौँ, कहाँ हुनुहुन्छ तपाईँ? अनि त्यो दिन याद आयो मैले बोलेको तपाईँलाई क्याबिनेटमा पटक पटक तपाईँको अगाडि हामी तपाईँहरूको साथमा हुन्छौँ, न्याय चाहियो हामीले भन्यौँ, तर न्याय पाइएन। अहिले पनि हामी 2 दिन आन्दोलनमा थियौँ। 2 दिन आन्दोलनमा किन भन्दाखेरि पटक पटक हामीले अहिले पनि गृहमन्त्रीज्यूलाई फोन गऱ्यौँ, अहिले प्रधानमन्त्रीज्यूलाई भेट्ने प्रयास गऱ्यौँ, तर भेटै नहुने, लड्ने हामी, रगत हाम्रो बग्ने, हिरासत हामी बस्ने, अनि कुर्सी त्यहाँ भइसकेपछि अभिभावकत्व उहाँहरूलाई मानेर पठाइसकेपछि जेएनजी भाइ बहिनीहरूले पठाएपछि हामीले पनि स्वीकार्यौँ। तर हाम्रा आवाज यानि सहकारी पीडितको पीडा त हामीलाई थाहा होला नि, अरूलाई थाहा हुन्छ? 36 महिनादेखिको पीडा के हुन्छ त्यो त हामीलाई थाहा होला नि, अरूलाई त थाहा हुँदैन। जसले पीडा भोगेको छ त्यसलाई थाहा हुन्छ पीडा के हो। जो सडकमा हुन्छ त्यसलाई थाहा हुन्छ सडकको पीडा, जो महलमा हुन्छ उसलाई सडकमा रहेको नागरिकको पीडाको महसुस हुँदैन। सडकमा रहेको जस्तो क्यामेरा बोकेर हिँड्ने क्यामेराम्यान र रिपोर्टरलाई जति थाहा हुन्छ त्यहाँको बारेमा, जति पीडा सहनुपर्छ, स्टुडियोमा बसेर जुन स्टुडियोबाट समाचार बनाउनेलाई त्यो थाहा हुँदैन त्यहाँको पीडा। सङ्घर्ष त्यहाँ हुन्छ, खतरासँग हामीले सामना गर्नुपर्छ। सडकमा आक्रमण हुन सक्छ, दुर्घटनामा पर्न सकिन्छ, त्यहाँ घाम आउँछ, पानी आउँछ, त्यहाँ विभिन्न कुरा मौसमले च्यालेन्ज गर्छ, हरेक चिजसँग सामना गरेर रिपोर्टिङ गरेर तपाईँहरूले जसरी चाहिँ यो रिपोर्टिङ तयार गर्नुहुन्छ त्यो पीडा स्टुडियोबाट कार्यक्रम चलाउनेलाई थाहा हुन्छ त? त्यो त सङ्घर्षको पीडा सङ्घर्ष गर्नेलाई थाहा हुन्छ जसले निरन्तर सङ्घर्ष गरेको छ। र अर्को कुरा जेएनजी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने हाम्रा सम्पूर्ण सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडित, वैदेशिक रोजगारमा फसिएका पीडित समग्र युवा भाइ बहिनीहरू र जति अभिभावकहरू अहिले सहकारीमा रकम बचत गरेर पाएका छैनन्, सबैका छोराछोरी जेएनजी हुन्। पीडाले सबै निस्किएका थिए, भाइलेन्ट भए, पीडा दियो, राज्यको दम्ब देखियो, सरकारमा भइसकेपछि नागरिक केही हुन् केही होइन भन्ने खालका दमनहरू देखिए। अनलाइन टिभी पत्रकार सङ्घले पनि विज्ञप्ति निकाल्यो, यसरी चाहिँ मिल्दैन, नागरिकको आवाज बन्द गर्न पाइँदैन भनेर हामीले निकाल्यौँ। सडकमा हामी आयौँ, पहिलो विज्ञप्ति हामीले निकाल्यौँ पत्रकारको हकहितका लागि। तपाईँ हाम्रो आवाज बन्द गरिदिएको भए आज हामी यसरी यो पेसा जसरी रोजेर हिँड्यौँ, कोही मेरो घर पनि यसैबाट चलेको छ लामो समयदेखि, किनभने म यही क्षेत्रबाट आएँ। म टेलिभिजनमा काम गरेँ, म नेपाल टेलिभिजन हुँदै, मैले डिसोम हुँदै, म गण्डकी टेलिभिजन, फेवा टेलिभिजन हुँदै पोखराबाट म आएको मान्छे हो। यहाँ आइसकेपछि मैले मुनलाइटदेखि लिएर तपाईँको मिडियासँग सहकार्य गरेर काम गरेको मान्छे हुँ। लामो समयदेखि म मिडिया फिल्डमा छु, क्राइम बिटमा म लामो समयदेखि काम गरिरहेको छु भने आज अनलाइन जुन दिनदेखि अनलाइन मिडिया सुरु भयो त्यो दिनदेखि मैले साँच्चीकै जनताको आवाज हुबहु निकाल्न सफल तपाईँ हामी जस्ता अनलाइन पत्रकारहरूले सुरु गर्यौँ। यो जुन हामीहरूको पनि स्वार्थ होला, दुई पैसा इन्कम हुन्छ, तर हाम्रो परिश्रमको कमाइ हो, ठगीको होइन। हामीले जे हो त्यही निकाले बापत हाम्रो घर चल्छ। त्यो के हो त? हामीहरूको परिश्रमको कमाइ हो। र जसले अभिव्यक्ति दिन्छ, कस्ता खालका अभिव्यक्ति दिन्छ त? गलत भएका क्रियाकलापको हुबहु समाचार हामीले सम्प्रेषण गर्छौँ, अनि त्यो बाबत दुई पैसा आउँछ, त्यही हाम्रो मेहनत हो र त्यसले हाम्रो घर चल्छ। हामी कसैबाट घुस लिने, कसैबाट चाहिँ बार्गेनिङ गर्ने या हामीले चाहिँ कसैको विज्ञापन ल्याऊ भनेर कसैको ढोका ढकढकाएको छैन अनलाइन टिभी पत्रकार सङ्घले। तर यसमाथि पनि धावा बोल्ने प्रयास भयो, त्यसको आवाज बनेर हामी निस्क्यौँ। हामी निरन्तर पत्रकारहरूको हक हित होस्, नागरिकको हक हित होस्, हरेक कुरामा हामी लागेका छौँ, लडेका छौँ। यसको पीडा हामीलाई थाहा छ। तपाईँ हामी अब एकजुट हुनुपर्छ। फेरि पनि यही खालका दम्ब, यही खालको घमण्ड यदि हुन्छ भने घर घरबाट हामी थुतेर बाहिर निकाल्न सक्छौँ। त्यो ताकत कुशलव केसीले राख्छ। र हिजो विगतमा सरकारमा रहेका भरौटे जो सुकैले पनि च्यालेन्ज गर्दा नडराएको व्यक्ति हुँ। एक्लै सामना एउटा क्यामेरा लिएर गरेको हो। कयौँ पटक आक्रमण भए, थाहा छ तपाईँहरूलाई। तपाईँहरूले साथ दिनुभयो, लड्यौँ। म एउटा अध्यक्ष उपाध्यक्षको नाताले मलाई चाहिँ समग्र पत्रकार साथीहरूले साथ दिनुभयो। बालकोटमा मलाई जसरी खुकुरी प्रहार गरिएको थियो, खोडा प्रहार गरियो, यी यावतका घटनाहरू तपाईँले बुझ्नु भएको छ। र 36 महिनादेखि सहकारी बचतकर्ताको पीडामा मैले आफ्नो पेसा जुन राम्रै कमाइरहेको थिएँ, मासिक मैले 11 लाखसम्म अनलाइन मिडियामा पत्रकारिता गरे बापत कमाएको रेकर्ड मेरो छ, हेर्न सक्नुहुन्छ। त्यो इमान्दारको कमाइ, कसैको त्यो खुट्टा ढोकेर र कसैको चाहिँ विज्ञापन मागेर होइन, मलाई गुगलले युट्युबबाट इन्कम भएको जो समाचार सम्प्रेषण गरे बापत त्यो कमाइ पनि छोडेर आज पीडितहरूको आवाज बनेर निरन्तर सडकमा सङ्घर्ष गरिरहँदाखेरि आज वर्तमान सरकारले गर्दै गरेका निर्णयहरू राम्रा छन्, तर सहकारीको समस्या जसरी निक्लोसजी यहाँ हुनुहुन्छ, उहाँलाई जुन मेडिकल फिल्ड उहाँलाई थाहा होला नि त, उहाँ त्यो क्षेत्रको विज्ञ हो। मलाई मेडिकल फिल्डको बारेमा, मेडिकल टर्म्सको बारेमा सोधियो भने म व्याख्या गर्न सक्दैन, तर सहकारीका एक एक कुरा मलाई थाहा छ, एक एक कुरा, र सहकारीमा कसको संलग्नता छ त्यो मलाई थाहा छ। सम्पूर्ण यी पुराना दलमा रहेका शीर्ष नेतादेखि कर्मचारीहरूको संलग्नता छ। मैले पटक पटक भनेको छु, हिजो पनि डराएन, अहिले पनि डराएन। मैले पार्टीहरू गलत भन्दैन, म विचार आफ्ना हुन्छन्, सिद्धान्त आफ्ना हुन्छन्, तर त्यहाँभित्र रहेको नेतृत्व ठग भइसकेपछि समग्रलाई हानिकारक हुन्छ। त्यो कुरा सच्याउनु पर्छ। अब म के भन्न चाहन्छु भने चाहे एमाले होस्, चाहे काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे रासपा, राप्रपा, समग्र हामी त निष्पक्ष पीडाले छटपटिएका नागरिक हौँ, त्यसको आवाज हुँ म। म कुनै पनि दलको म सदस्य अहिलेसम्म छैन। मैले अहिलेसम्म कुनै पनि दलको सदस्यता लिएको छैन, यहाँहरूले हेर्नु भएको छ। आजसम्म म कसैको प्रेस सल्लाहकार हुन्छु भनेर गएको पनि छैन। धेरैले अफर पनि गरेका थिए मन्त्रीहरूले, म त्यो अवस्थामा गएन, किनभने पार्टीको ट्याग लाग्छ भनेर। समग्र नागरिकको पीडा बोल्दै गर्दा आज बनेको वर्तमान सरकारले सहकारी पीडितको प्रतिनिधित्व सहकारी बचतकर्ताहरूबाट चुन्नुपर्छ भन्ने कुरा भुलेको जस्तो मलाई लाग्दैछ। र म यहाँ आज संवाद डबलीबाट प्रत्यक्ष जानकारी गराउन चाहन्छु, ध्यान आकर्षण गराउन चाहन्छु। भर्खरै मात्र गृहमन्त्री ओम प्रकाश आर्यालज्यूसँग हामी 2 दिन अगाडि मात्रै संवाद गरेका छौँ। हामी आन्दोलनमै थियौँ, उहाँहरूले बोलाउनु भयो, हामी कुराकानी गऱ्यौँ। हामीले भन्यौँ सहकारीको समस्या हामीलाई राम्रोसँग थाहा छ। नयाँ व्यक्ति भोलि सहकारीको समस्या समाधान गर्न आयो भने उसलाई बुझ्न भोलि 6 महिना 7 महिना लाग्न सक्छ। यो अन्तरिम सरकारले के गर्छ 6 महिनाभित्रमा? अहिले त इमिडिएट आजको भोलि नै एक्सन ओरिएन्टेड तरिकाले काम गर्न सक्ने अनुभवी व्यक्ति चाहियो नि त। समस्या के हो, समाधान के हो, राम्रा नराम्रा सहकारी के हुन्, त्यसको वर्गीकरण गर्नुपर्ने। तत्काल जति पनि सहकारी ठगहरू छन्, त्यो चाहे राजनीतिज्ञ होस्, कर्मचारी होस्, चाहे चाहिँ सहकारी ठग जो कोही भए पनि त्यसलाई तत्काल त्यसको सम्पत्ति चाहिँ कब्जा गर्ने वातावरण यो सरकारले गर्नुपर्छ। र सहकारी विभाग होस्, प्राधिकरण होस्, चाहे चाहिँ त्यो समस्याग्रस्त सहकारी, त्यहाँ सबैको समस्याहरू छन्। त्यहाँभित्र राजनीतिक नियुक्ति छ, उनीहरूले राजनीतिको फोनको आधारमा मात्रै काम गर्छन्, त्यहाँ काम हुँदैन। त्यसैले बचतकर्ता पीडितहरू प्रत्येक दिन आत्महत्या गर्न बाध्य भएका छन्। सहकारी पीडितहरू प्रत्येक दिन डिप्रेसनको शिकार भइरहेका छन्। प्रत्येक दिन आगोको ज्वाला उनीहरूको मनमा बगिरहेको छ, बलिरहेको छ। त्यसैले हामी के चाहन्छौँ भने वर्तमान अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, हिजो तपाईँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुँदै गर्दा तपाईँले पनि हिजो विभिन्न फैसलाहरू सहकारी पीडितको गर्नुभएको छ। तपाईँले विभिन्न सञ्चार माध्यममा सहकारी पीडितको बारेमा सरकारले बचत फिर्ता गर्न सक्दैन, गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू अहिले पनि त्यहाँ देखिन्छन्। भने हामी सडकमा रहेका सहकारी वास्तविक पीडितको समस्या खै त समेटिएको? यहाँ त हरेक जातको, हरेक धर्मको, यहाँ हरेक जात जाति र हरेक धर्मका चाहिँ बचतकर्ताहरू छन्, सबै मिलेर सङ्घर्ष गरिरहेका छन्। हामीले न त जाति विभेद गरेका छौँ, न त हामीले कुनै धार्मिक द्वन्द्व, केवल हामीले के गरेका छौँ त राखिएको बचत मागेको हो। आज भर्खरै मात्र स्वास्थ्य मन्त्रालय हाम्रा सहकारी पीडितहरूले सफा गरेर आएका छन्। हामी निरन्तर यो लडिरहेको सिंहदरबार उठाउन चाहन्छौँ। 14 लाख पीडितहरू 2.75 खर्ब रुपियाँको माग गरिरहेका छन्। यदि यो अहिले सफा गरिरहेका हात, आन्दोलनकारीको यो हात सामान्य रूपमा देखिरहेका छन्, यो कालो हेर्न सक्नुहुन्छ भर्खरै यो चोट जुन छ त्यो दिन 23 गतेको आन्दोलनमा लागेको चोट हो, त्यो घाइते म पनि हुँ। ठिक छ, जेएनजी म होइन, तर जेएनवाई त होला नि त। त्यो दिन त हामी पनि सङ्घर्ष गरेका छौँ नि त, रगत हाम्रो पनि बगेको छ। त्यो दिन मात्रै होइन, 36 महिनादेखि रगत हाम्रा बगिरहेका छन्, प्रत्येक दिन रगत बगेका छन्। यो रगत त्यसै बगाएको होइन, न्यायको अनुभूति हुन्छ कि फटाहरूलाई लखेटेपछि हुन्छ कि भनेर हामीले यो दिनसम्म सङ्घर्ष गरिरहेका छौँ। अब पनि सुनिएन भने यो काला भएका, यो सफा गरेर आएका हातले न्याय चाहिँ फेरि सिंहदरबारबाट खोज्नुपर्छ। यो ध्यान आकर्षण मैले गराउन चाहन्छु, किनभने हाम्रो हक र अधिकार कसैले खोज्न सक्दैन। हिजो विगतमा मै हो भन्नेहरूले त हामीलाई छुन सकेनन् भने अब त धेरै गाह्रो छ। हामी धेरै ठुलो सङ्गठित भइसकेका छौँ, धेरै ठुलो रूपमा। त्यसैले सामान्य रूपले नहेरियोस्। हामीले केही समय 8-10 दिनको समय दिएका छौँ। जेएनजी भाइ बहिनीहरूको पीडाको साथमा हामी छौँ, तर जेएनजी भाइ बहिनीहरूले पनि बुझ्नु पर्यो सडकमा को छ, वास्तविक सडकमा सङ्घर्ष गर्न सक्ने दम को कोमा छ त्यो हेर्नु पर्यो। जेएनजी भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई सुरक्षाको चुनौती छ भने यो सहकारी पीडित महासङ्घ, लघुवित्त र मिटर ब्याजका पीडितहरू, वैदेशिक रोजगारमा फसिएका टिमहरूले दिन सक्छ। सम्पूर्ण यहाँका स्थानीयहरू भनेका पीडामा छन्। यहाँको स्थानीय भनेको 24 घन्टा तपाईँहरूलाई सुरक्षित दिन सक्छ, सुरक्षित बनाउन सक्छ, सुरक्षा दिन सक्छ। त्यसको लिडर हुँ म, नेतृत्व गरिरहेको छु भने हेर्नु पर्यो। विगतमा सङ्घर्ष, चाहे त्यो गोली आओस्, चाहे आक्रमण होस्, चाहे चाहिँ हिजो हामीमाथि जसरी खोडा प्रहार भएका छन्, आक्रमणका प्रयास भएका छन्, पछि लागेर चाहिँ हत्या गर्ने प्रयास भएको छ, त्योसँग सामना गरेर आएको व्यक्ति हुँ। त्यसैले म के चाहन्छु भने जेएनजी भाइ बहिनीहरूलाई तपाईँहरूले हेर्नु पर्यो, पहिला सहकारी पीडित बचतकर्ताको समस्या समाधान हुन्छ भन्ने ग्यारेन्टी भयो भने तपाईँहरूलाई सुरक्षा दिन म आफै सडकमा आउँछु। तर यहाँ चाहिँ दाल अर्कैले पकाउने, रोटी अर्कैले खाने, त्यस्ता खालका खेलोमेलोमा चाहिँ हामी फेरि आउनेवाला छैनौँ। प्रष्टै कुरा हो, यहाँ समग्र सञ्चार माध्यममा बोलेको हो। विगतका दिन र इतिहास हेर्नु पर्यो, को सङ्घर्ष गरिरहेछ, को सडकको मान्छे हो, कसका पीडा छन्, को वास्तविक आन्दोलनकारी हो, कसले सही मुद्दाहरू बोकेका छ। साँच्चीकै यो कुनै पार्टीको झोले हो कि या साँच्चीकै एउटा स्वतन्त्र नागरिक र पीडाको आवाज हो भन्ने कुरा बुझ्दिन म आग्रह गर्दै जेएनजी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू आत्तिनु पर्दैन, तर बचतकर्ताको प्रतिनिधित्व हुने गरी तपाईँहरूले बुझिदिनु पर्यो भन्दै बिदा हुन चाहन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस् र यहाँहरूले आवाज बुलन्द गर्नका लागि पीडितलाई न्याय दिलाउन यहाँहरू समग्र मिडियाको साथ होस् भन्दै बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।